नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा सुनसरी धरान 16 कामना टोल निवासी ज्ञानबहादुर बस्नेत प्लस श्रीमती कल्पना बस्नेतको सुपुत्री अबिना बस्नेत पौडेलको मिति 2083 वैशाख 9 गते बुधबारका दिन 29 वर्ष पूरा गर्नुभई 30औं वर्षमा प्रवेश गर्नुभएको शुभ जन्मदिनको सुअवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिहानको भोजन व्यवस्थापन गरी ग्रहण गर्नुभएको छ। साथै इस्कुस 25 केजी, काँक्रा 7 केजी, अदुवा 5 केजी, दही 10 लिटर, फ्रुटी प्लस बिस्कुट समर्पण गर्नुभएको छ। त्यसैगरी खादबारी नगरपालिका 1 चाँदनी चोक निवासी प्रशान्त भट्टराई सपरिवारद्वारा मिति 2083 वैशाख 9 गते आफ्ना समस्त परिवारहरूमा सुस्वास्थ्य शान्तिका लागि तम्मरी नदीमा पूजा सम्पन्न गरी यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चिनी 5 केजी, चिया आधा केजी र बिस्कुट 7 दर्जन समर्पण गर्नुभएको छ। धनकुटा 1 हिले निवासी आशिष तिमल्सिना तथा छोरी आरोही तिमल्सिनाका साथ समस्त तिमल्सिना सपरिवारबाट आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति दाल 3 केजी, तेल 5 लिटर, रोटी 1 कार्टुन र बिस्कुट 4 दर्जन समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि ज्ञान बहादुर प्लस कल्पना बस्नेत धरान 16बाट छोरी अबिना बस्नेतको 29औं शुभ जन्मदिनको सुअवसरमा 4500 रुपियाँ र प्रशान्त भट्टराई खादबारी 1बाट रु 550 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।